सबैलाई नमस्कार। युरोपाटी बस्ने युरोपाटीका शुभचिन्तकहरूमा आज हामी एउटा विशेष भिडियोको साथमा तपाईँहरूसँग उपस्थित भइसकेका छौँ। पोर्चुगलले करिब केही महिना अगाडि मात्रै आप्रवासीहरूलाई आउनको लागि कडाई गरे पनि अहिले युरोपेली मुलुक स्पेनमा भने थुप्रै नेपालीहरू थुप्रिएका छन् र स्पेनमा पनि पोर्चुगलको जस्तै हालत भइसकेको छ। काम पाउनको लागि अप्ठ्यारो, रुम पाउनको लागि अप्ठ्यारो र पोर्चुगलमै भएका नेपालीहरूले पनि काम पाइरहेका छैनन् र अरू युरोपेली देशहरूबाट स्पेन आउन चाहने साथीहरूको लागि एउटा आग्रह गर्न चाहन्छौँ, कृपया स्पेनको अवस्था बुझेर मात्रै कदम चाल्नुहोला। किनकि अहिले स्पेन सरकारले 2 वर्षमा दिने भन्ने त टिआरसी कार्ड दिने भन्ने तापनि र त्यो टिआरसी कार्डको लागि पनि केही समय लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ यदि अरू युरोपेली देशबाट स्पेन आउने सोच बनाइराख्नु भएको छ भने कृपया स्पेनमा रहेका आफ्नो साथीभाइ अथवा कोही न कोहीलाई सम्पर्क गरी स्पेनको बारेमा बुझेर मात्रै पाइला चाल्नु हुनको लागि आग्रह गर्न चाहन्छौँ। यदि तपाईँ स्पेन आइसक्नु भएको छ र स्पेन आइसकेपछि काम रुम पाउनु भएको छैन भने कृपया केही समय धैर्य गर्नुहोला र युरोपेली देश पोर्चुगलमा पनि त्यस्तै अवस्था गुन्जिरहेको थियो र अहिले केही हदसम्म कम भइरहेको छ र अहिले स्पेनमा भने त्यो समस्या देखेको छ। कृपया त्यो समस्या देखेको कारणले गर्दाखेरि केही समय धैर्य गरेर बस्नुहोला, केही समयपछि अवश्य पनि राम्रो हुनेछ।